दर्शक नमस्ते, रचनाका मुनाहरूमा म प्रस्तोता दङ्गाली तारा समर्पणको यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। आज पनि मैले आजकलका नयाँ जोस जाँगर भएका युवा गजलकारहरूका धेरैजनाका गजलहरू समेट्ने प्रयास गरेको छु। हेरेर सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला, भिडियो अन्तसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला। यही भन्दै म आजका रचनाहरूतिर लाग्छु। गजलहरू छन्। पहिलो छ असन्तुष्ट जलन दाङ, हाल साउदीबाट हुनुहुन्छ, उहाँको गजलबाट सुरु गर्छु। देखावटी माया 100% गर्न नसकिएला, आफ्नो जीवन सङ्गिनीलाई कोर्नु भएको छ गजल र साथमा दुईजनाको फोटो छ, सुन्दर देख्नु भएको छ। देखावटी माया 100% गर्न नसकिएला, तिमीलाई भए जति जरुरत गर्न नसकिएला। देखावटी माया 100% गर्न नसकिएला, तिमीलाई भए जति जरुरत गर्न नसकिएला। माया गर्छु असाध्यै यसमा कुनै शङ्का छैन, माया गर्छु असाध्यै यसमा कुनै शङ्का छैन, तर उद्देश्य भुलेर प्रेमकै लत गर्न नसकिएला। देखावटी माया 100% गर्न नसकिएला। कहिले काहीँको व्यवहारबाट मन नदुखाउनु, कहिले काहीँको व्यवहारबाट मन नदुखाउनु, मिठो बोली परेको बेला आपत गर्न नसकिएला। देखावटी माया 100% गर्न नसकिएला। बा आमा र आफू मध्ये एक रोज्न लगायो भने, बा आमा र आफू मध्ये एक रोज्न लगायो भने, माफ गर्नु प्रिया मायामा सहमत गर्न नसकिएला। माफ गर्नु प्रिया मायामा सहमत गर्न नसकिएला। देखावटी माया 100% गर्न नसकिएला। म कर्तव्यबोध नागरिक हुँ कतै टुटिहाले भने, अन्तिम शेर। म कर्तव्यबोध नागरिक हुँ कतै टुटिहाले भने, सम्हाल्नु प्यारी जिउन कसरत गर्न नसकिएला। सम्हाल्नु प्यारी जिउन कसरत गर्न नसकिएला। देखावटी माया 100% गर्न नसकिएला। तिमीलाई भए जति जरुरत, तिमीलाई भए जति जरुरत गर्न नसकिएला। तिमीलाई भए जति जरुरत गर्न नसकिएला। धन्यवाद दिन चाहन्छु गजलकार असन्तुष्ट जलन सरलाई उहाँको सुन्दर गजलको लागि। आगामी दिनहरू पनि यहाँका यस्ती रचनाहरू हेर्न, पढ्न, लेख्न, वाचन गर्न पाइयोस्, उहाँको साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्दै म धन्यवाद अर्पण गर्दै अर्को गजलतिर लाग्छु। एकलयात्री अविनाश हुनुहुन्छ, उहाँको ठेगाना चाहिँ छोडेछ, माफ गर्नुहोला। एकलयात्री अविनाश सरको गजल, उहाँ पनि खतरा गजलकार हुनुहुन्छ, एकदम वजनदार शेरहरू लेख्नुहुन्छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। थाहा छैन यो दुनियाँ के कसरी बनेको हो, थाहा छैन यो दुनियाँ के कसरी बनेको हो, बस दुःख सुख मिलेर जिन्दगी बनेको हो। थाहा छैन यो दुनियाँ के कसरी बनेको हो, बस दुःख सुख मिलेर जिन्दगी बनेको हो। दुवैको तर्फबाट गुलाबको हत्या गरियो, दुवैको तर्फबाट गुलाबको हत्या गरियो, यसरी हामी दुई बीचको पिरती बनेको हो। दुवैको तर्फबाट गुलाबको हत्या गरियो, यसरी हामी दुई बीचको पिरती बनेको हो। थाहा छैन यो दुनियाँ के कसरी बनेको हो। साँच सोच बदल्नुहोस् देश प्रगतिमा फर्किएला, सोच बदल्नुहोस् देश प्रगतिमा फर्किएला, सोच बदल्नुहोस् देश प्रगतिमा फर्किएला। आखिर हिउँ पग्लिएर नै नदी बनेको हो, आखिर हिउँ पग्लिएर नै नदी बनेको हो। थाहा छैन यो दुनियाँ के कसरी बनेको हो। प्रत्येक रङ्गको खेल कहाँ रमाइलो हुन्छ, प्रत्येक रङ्गको खेल कहाँ रमाइलो हुन्छ, रातो रङले नै जीवन बन्धकी बनेको हो। प्रत्येक रङ्गको खेल कहाँ रमाइलो हुन्छ, रातो रङले नै जीवन बन्धकी बनेको हो। थाहा छैन यो दुनियाँ के कसरी बनेको हो। अभावले सधैँ भकारी रित्तो बनाइरह्यो। अन्तिम शेर। अभावले सधैँ भकारी रित्तो बनाइरह्यो, त्यसपछि सङ्घर्षसँग दुश्मनी बनेको हो। अभावले सधैँ भकारी रित्तो बनाइरह्यो, त्यसपछि सङ्घर्षसँग दुश्मनी बनेको हो। थाहा छैन यो दुनियाँ के कसरी बनेको हो, बस दुःख सुख मिलेर जिन्दगी बनेको हो, बस दुःख सुख मिलेर जिन्दगी बनेको हो। एकाक्षरी काफियामा रच्नु भएको रचना गजल थियो। सुन्दर गजलको लागि एकलयात्री अविनाश सरलाई हार्दिक आभार गर्न चाहन्छु। उहाँको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना पनि अर्पण गर्दै म फेरि अर्को गजलतिर लाग्छु। रबिन बस्नेत बाबु सरका चार शेरहरू छन्। रबिन बस्नेत बाबु सरका शेर यसरी सुरु हुन्छन्। हुनै छाड्यो प्रगति सरकार स्थिरमा बसेर, हुनै छाड्यो प्रगति सरकार स्थिरमा बसेर, पाप धुँदैछन् नेताहरू आज मन्दिरमा बसेर। हुनै छाड्यो प्रगति सरकार स्थिरमा बसेर, पाप धुँदैछन् नेताहरू आज मन्दिरमा बसेर। बलात्कारी खुल्ने याम घुमेको देखेपछि, बलात्कारी खुल्ने याम घुमेको देखेपछि, रुँदैछन् पीडित पक्ष असाध्यै पीरमा बसेर। हुनै छाड्यो प्रगति सरकार स्थिरमा बसेर, बलात्कारी खुल्ने याम घुमेको देखेपछि, रुँदैछन् पीडित पक्ष असाध्यै पीरमा बसेर। सबैको भाग्य कस्तो छ भनी भन्न सक्दिन, सबैको भाग्य कस्तो छ भनी भन्न सक्दिन, आफ्नो त शनिले राज गर्छ तकदिरमा बसेर। हुनै छाड्यो प्रगति सरकार स्थिरमा बसेर। यता आफ्नो जीवन भने कठिन चलिरहँदा, अन्तिम शेर, यता आफ्नो जीवन भने कठिन चलिरहँदा, यही बेला दुश्मनले राज गर्छ शिरमा बसेर, यही बेला दुश्मनले राज गर्छ शिरमा बसेर। हुनै छाड्यो प्रगति सरकार स्थिरमा बसेर, पाप धुँदैछन् नेताहरू आज मन्दिरमा बसेर, पाप धुँदैछन् नेताहरू आज मन्दिरमा बसेर। धन्यवाद रबिन बाबु बस्नेत बाबु सरलाई सुन्दर गजलको लागि। आगामी दिनमा यहाँहरूको गजल यात्रा, साहित्यिक यात्रा सफलताको शिखरमा पुगोस् यही भन्दै शुभकामना दिँदै धन्यवाद दिन अर्पण गर्न चाहन्छु। अब अर्को गजल छ लोचन फूलको थुङ्गा सरको, उहाँको पनि ठेगाना छुटी छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। को आफ्नो को पराया भगवानका लागि, को आफ्नो को पराया भगवानको लागि, भगवानका लागि, म घायल उनका सुन्दर मुस्कानका लागि। को आफ्नो को पराया भगवानका लागि, म घायल उनका सुन्दर मुस्कानका लागि। गजल लेख्दा लेख्दै भावनामा डुबिहाल्छु, गजल लेख्दा लेख्दै भावनामा डुबिहाल्छु, आखिर एक अलग्गै पहिचानका लागि, को आफ्नो को पराया भगवानका लागि। भोलि मरेर के छ र लैजानु दुनियाँबाट, भोलि मरेर के छ र लैजानु दुनियाँबाट, भोलि मरेर के छ र लैजानु दुनियाँबाट, कति डराउँछन् मान्छे चिहानका लागि, को आफ्नो को पराया भगवानका लागि। सरकार बहिरो भइसकेछ उपचार गरौँ अब, सरकार बहिरो भइसकेछ उपचार गरौँ अब, देश र जनता सुहाउँदो विधानका लागि, को आफ्नो को पराया भगवानका लागि। खुट्टा भाँचिए नि लड्ने छ यो फुलको थुङ्गा, अन्तिम शेर। खुट्टा भाँचिए नि लड्ने छ यो फुलको थुङ्गा, बिचरा साह्रै मेहनती किसानका लागि। खुट्टा भाँचिए नि लड्ने छ यो फुलको थुङ्गा, बिचरा साह्रै मेहनती किसानका लागि। को आफ्नो को पराया भगवानका लागि, म घायल उनका सुन्दर मुस्कानका लागि। अन्तिम शेर जो तखल्लुसयुक्त छ, फेरि वाचन गर्न चाहे। खुट्टा भाँचिए नि लड्ने छ यो फुलको थुङ्गा, बिचरा साह्रै मेहनती किसानका लागि, को आफ्नो को पराया भगवानका लागि, म घायल उनका सुन्दर मुस्कानका लागि, म घायल उनका सुन्दर मुस्कानका लागि। धन्यवाद सुन्दर गजलको लागि लोचन फुलको थुङ्गा सरलाई। उहाँको हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, अझ राम्रा राम्रा गजलहरू हेर्न सुन्न पढ्न पाइयोस्, यही भन्दै शुभकामना धन्यवाद दिँदै म फेरि अर्को गजलतिर लाग्छु। बिनोद घिमिरे हुनुहुन्छ। बिनोद घिमिरे हाल कोरिया, समय रातको 14:12 यस्तै लेख्नुभएको छ। उहाँको गजलका शेरहरू छन्, चार शेर छन्। बलात्कारी र साधु हेर्दा उस्तै चित्र हुन्छ सरकार, बलात्कारी र साधु हेर्दा उस्तै चित्र हुन्छ सरकार, अपराधी घोषित गर्न तिम्रो मित्र हुन्छ सरकार। बलात्कारी र साधु हेर्दा उस्तै चित्र हुन्छ सरकार, अपराधी घोषित गर्न तिम्रो मित्र हुन्छ सरकार। अत्याचार सहेर ज्वालामुखी बनेर फुटेपछि, अत्याचार सहेर ज्वालामुखी बनी फुटेपछि, चर्को विरोध सडक सदन भित्र हुन्छ सरकार, चर्को विरोध सडक सदनभित्र हुन्छ सरकार, बलात्कारी र साधु हेर्दा उस्तै चित्र हुन्छ सरकार। स्कुल गएकी छोरी साँझसम्म घर फर्किँदैन नि, स्कुल गएकी छोरी साँझसम्म घर फर्किँदैन नि, बाँसोले लुटेपछि बिग्रेको चरित्र हुन्छ सरकार, बलात्कारी र साधु हेर्दा उस्तै चित्र हुन्छ सरकार। हुने खाने महाजनको जेबमा बस्छ कानुन पनि अन्तिम शेर, हुने खाने महाजनको जेबमा बस्छ कानुन पनि, निर्दोष बाँधेर ठोक पापी पवित्र हुन्छ सरकार, बलात्कारी र साधु हेर्दा उस्तै चित्र हुन्छ सरकार, अपराधी घोषित गर्न तिम्रो मित्र हुन्छ सरकार, अपराधी घोषित गर्न तिम्रो मित्र हुन्छ सरकार। धन्यवाद कडा गजलको लागि बिनोद घिमिरे सरलाई आभार प्रकट गर्न चाहन्छु। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्। र अर्को गजल छ माधुर्य मोहनी मिसको, उहाँको गजल यस्तो छ। केही खबर पाकी छैन, केही खबर पाकी छैन सुस्मिताको, केही खबर पाकी छैन सुस्मिताको, लक्ष्मी मिता पवित्रा अनि दीक्षाको, साथीहरूलाई समेट्नु भएको छ। केही खबर पाकी छैन सुस्मिताको, लक्ष्मी मिता पवित्रा अनि दीक्षाको, वीरेन्द्र सुरेन्द्र मोहन हरि पुगे कहाँ, वीरेन्द्र सुरेन्द्र मोहन हरि पुगे कहाँ, अत्तो पत्तो केही छैन प्यारे टिनाको, केही खबर बाँकी छैन सुस्मिताको। पूजा टीका सरस्वती के गर्दै होलान्, पूजा टीका सरस्वती के गर्दै होलान्, आज याद धेरै आयो चन्द्रिकाको, केही खबर बाँकी छैन सुस्मिताको। रुद्रले त छाडेर गए, रुद्रले त छाडेरै गए हामीलाई, रुद्रले त छाडेरै गए हामीहरूलाई, साँच्चै कति होलान् सन्तान शिवाको, साँच्चै कति होलान् सन्तान शिवाको, केही खबर बाँकी छैन सुस्मिताको। कोही विदेश कोही नेपाल बस्छन्, अन्तिम शेर, कोही विदेश कोही नेपाल बस्छन्, खुसी जीवन छ भन्छन् प्रणिसाको, खुसी जीवन छ भन्छन् प्रणिसाको, केही खबर बाँकी छैन सुस्मिताको। लक्ष्मी मिता पवित्र अनि दीक्षाको, लक्ष्मी मिता पवित्र अनि दीक्षाको। धन्यवाद सुन्दर गजलहरूका लागि। र माधुरी मोहनी मिसलाई आभार प्रकट गर्दै म फेरि हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्दै म फेरि अर्को गजलतिर लागेँ। रामकृष्ण भट्ट सरको गजल छ, नुवाकोटबाट हुनुहुन्छ रामकृष्ण भट्ट सरको गजल। दुःख सुखको ताल नहुने भए, सायद छन्द बहरिया केहीमा छ। दुःख सुखको ताल नहुने भए, लोभ मोहको छाल नहुने भए, जीवन जीवन जस्तो हुने थियो, खुसी हुन्थे सवाल नहुने भए, दुःख सुखको ताल नहुने भए। लयमा खासै आउँदैन, तैपनि म सिधा वाचनतिर लाग्छु। दुःख सुखको ताल नहुने भए, लोभ मोहको छाल नहुने भए, जीवन जीवन जस्तो हुने थियो, जीवन जीवन जस्तो हुने थियो, खुसी हुन्थे सवाल नहुने भए, दुःख सुखको ताल नहुने भए। साकार बन्थे सबै सपनाहरू, साकार बन्थे सबै सपनाहरू, विश्वास भित्र जाल नहुने भए, दुःख सुखको ताल नहुने भए, मानिस मानिस हुन्थेन विभेद, मानिस मानिस हुन्थेन विभेद, लिप्त कुटिल चाल नहुने भए, मानिस मानिस हुन्थेन विभेद, लिप्त कुटिल चाल नहुने भए, दुःख सुखको ताल नहुने भए। सत्य पनि पचाउँथे सजिलै पो, अन्तिम शेर, सत्य पनि पचाउँथे सजिलै पो, अन्तिम सत्यकाल नहुने भए, अन्तिम सत्यकाल नहुने भए, दुःख सुखको ताल नहुने भए, लोभ मोहको छाल नहुने भए, लोभ मोहको छाल नहुने भए। धन्यवाद रामकृष्ण भट्ट सरलाई सुन्दर गजलको लागि। र लयमा थियो, लयमा मैले गाउन सकिनँ, क्षमा चाहन्छु। र यहाँको साहित्यिक कलमले अझ सफलताको शिखर चुमोस् भन्दै फेरि म अर्को गजलतिर लाग्छु। खड्का निशा मिसको दुधौलीतिर सिन्धुलीबाट हुनुहुन्छ उहाँको गजल। भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ, भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ, विदेश पुगेर हेर त्यही बासी खिर बिक्रीमा छ, भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ, विदेश पुगेर हेर त्यही बासी खिर बिक्रीमा छ। कसैले तिमी झैँ चर्चित आफू बन्न अचेल, कसैले तिमी झैँ चर्चित आफू बन्न अचेल, तिमीसँग जोडी आफ्नो तस्बिर बिक्रीमा छ। भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ। बाध्यता हो कि रहर हो त्यो बुझ्नै सकिएन, बाध्यता हो कि रहर हो त्यो बुझ्नै सकिएन, सहरतिर ती सुन्दर सुन्दर शरीर बिक्रीमा छन्। सरी बाध्यता हो कि रहर त्यो बुझ्नै सकिएन, सहरतिर ती सुन्दर सुन्दर शरीर बिक्रीमा छ। भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ। फुल मात्र होइन पैसा चाहिन्छ पूजा गर्न पनि, फुल मात्र होइन पैसा चाहिन्छ पूजा गर्न पनि, यहाँ थुप्रै महँगा महँगा मन्दिर बिक्रीमा छ, यहाँ थुप्रै महँगा महँगा मन्दिर बिक्रीमा छ। भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ। मन मुटु जीवन प्रियसीलाई सुम्पिएपछि सुम्पिएसी भन्छ। अन्तिम शेर, मन मुटु जीवन प्रियसीलाई सुम्पिएसी भन्छ, सिङ्गो ज्यान बा आमाको खातिर बिक्रीमा छ, सिङ्गो ज्यान बा आमाको खातिर बिक्रीमा छ। भिसा किन्नेहरू हेर कति जागिर बिक्रीमा छ, विदेश पुगेर हेर त्यही बासी खिर बिक्रीमा छ। धन्यवाद। सुन्दर गजलको लागि निशा खड्का दुधौली 13 सिन्धुलीबाट हुनुहुन्थ्यो। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्। अब अर्को गजल छ रोजी मधुसरको। सोच्दै थियो संसारै जितेको बत्ती निभाएर, सोच्दै थियो संसारै जितेको बत्ती निभाएर, मदहोसीमा ओठहरू टोकेको बत्ती निभाएर। सोच्दै थियो संसारै जितेको बत्ती निभाएर, मदहोसीमा ओठहरू टोकेको बत्ती निभाएर, यस्तै हो जवानीको जोशमा होस हराउँछ रे, यस्तै हो जवानीको जोशमा होस हराउँछ रे, के थाहा अँध्यारोमा के चुसेको बत्ती निभाएर, सोच्दै थियो संसारै जितेको बत्ती निभाएर। तारा गन्दै पो थिइन् सायद आकाशमा उनी, तारा गन्दै पो थिइन् सायद आकाशमा उनी, अर्को खै के खोज्न खप्टेको बत्ती निभाएर, सोच्दै थियो संसारै जितेको बत्ती निभाएर। लगातार उसको प्रहारहरू देख्दा लाग्दै थियो, लगातार उसको प्रहारहरू देख्दा लाग्दै थियो, पुस्तौँदेखिको रिस पोखेको बत्ती निभाएर, सोच्दै थियो संसारै जितेको बत्ती निभाएर। जब ससुरा बाउ खोज्दै तल झर्दै थिए अनि, जब ससुरा बाउ खोज्दै तल खोक्दै तल झर्दै थिए अनि, जब ससुरा बाउ अन्तिम शेर, जब ससुरा बाउ खोक्दै तल झर्दै थिए अनि, कट्टु हातमा लिएर दगुरेको बत्ती निभाएर, कट्टु हातमा लिएर दगुरेको बत्ती निभाएर, सोच्दै थियो संसारै जितेको बत्ती निभाएर, मदहोसीमा ओठहरू टोकेको बत्ती निभाएर। श्रृङ्गारिक गजलको लागि आभार प्रकट गर्न चाहन्छु। ज्योति मधु रोजी मधु सरको गजल थियो, धन्यवाद दिन चाहन्छु। र अब हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्दै म अर्को गजलतिर लाग्छु। दिपेन्द्र बिवस बिष्ट लम्की कैलालीबाट हुनुहुन्छ। उहाँको गजल। गजबको सय सय हजार भएको देखिन्छ, गजबको सय सय हजार भएको देखिन्छ, पराजयको धुमधाम प्रचार भएको देखिन्छ। गजबको सय सय हजार भएको देखिन्छ, पराजयको धुमधाम प्रचार भएको देखिन्छ। आश्चर्य मान्नु पर्दैन महोदय बुद्धको माटोमा, आश्चर्य मान्नु पर्दैन महोदय बुद्धको माटोमा, बाबुबाट छोरी बलात्कार भएको देखिन्छ, गजबको सय सय हजार भएको देखिन्छ। उनीहरूलाई आमाभन्दा ठुलो पैसा भएसी, उनीहरूलाई आमाभन्दा ठुलो पैसा भएसी, छोरा आमालाई बेच्न हतार भएको देखिन्छ, गजबको सय सय हजार भएको देखिन्छ। संविधानका पानामै सीमित भए हक अधिकार, संविधानका पानामै सीमित भए हक अधिकार, अन्याय निमुखासँग बारम्बार भएको देखिन्छ, गजबको सय सय हजार भएको देखिन्छ। अक्सर यहाँ आफ्नै भर हुँदैन महाशय खास, अन्तिम शेर, अक्सर यहाँ आफ्नै भर हुँदैन महाशय खास, किन बेच र पैसा पैसाको बजार भएको देखिन्छ, किन बेच र पैसा पैसाको बजार भएको देखिन्छ, गजबको सय सय हजार भएको देखिन्छ, पराजयको धुमधाम प्रचार भएको देखिन्छ, पराजयको धुमधाम प्रचार भएको देखिन्छ। सुन्दर गजलको लागि दिपेन्द्र बिवस बिष्ट लम्की कैलालीबाट हुनुहुन्थ्यो। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्दै शुभकामना दिँदै धन्यवाद अर्पण गर्न चाहन्छु। अब आजको बसाइमा धिरज स्केच सरको गजल छ, अन्तिम गजल भनौँ आजको भिडियोमा, आजको बसाइमा। धिरज भुल पूर्वी चौकी गाउँपालिका 1 डोटीबाट हुनुहुन्छ, उहाँको गजल, अन्तिम गजल आजको बसाइमा। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए, बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए, स्वयं बत्ती जस्तै जलेर उसलाई दियो बनाए। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए, स्वयं बत्ती जस्तै जलेर उसलाई दियो बनाए। नेपालीहरू जात जाति लिङ्ग भेदमा लडेका बेला, नेपालीहरू जात जाति लिङ्ग भेदमा लडेका बेला, दुनियाँले कृत्रिम जुन बनाए, सिउन सियो बनाए। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए। एकताको अभियानमा मैले समाज जुटाइरहँदा, एकताको अभियानमा मैले समाज जुटाइरहँदा, सामन्तले मेरै शिर फोड्न डन्डी बियो बनाए। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए। सीमा मिचिँदा अस्मिता लुटिँदा चुपचाप बस्ने, सीमा मिचिँदा अस्मिता लुटिँदा चुपचाप बस्ने, यी नयाँ युग भन्नेहरूले नै अन्धकार हियो बनाए। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए। सुन फल्ने यो धरती छोडी परदेश गएर युवाहरू, अन्तिम शेर अन्तिम गजलको। सुन फल्ने यो धरती छोडी परदेश गएर युवाहरू, खुन पसिनाको सिँचाइले मरुभूमि हरियो बनाए, खुन पसिनाको सिँचाइले मरुभूमि हरियो बनाए। बाबाले पाखुरा बेचेर छोरालाई बलियो बनाए, स्वयं बत्ती जस्तै जलेर उसलाई दियो बनाए, स्वयं बत्ती जस्तै जलेर उसलाई दियो बनाए। धन्यवाद दिन चाहन्छु हजुरलाई र हजुरको साहित्यिक कलमले पनि सफलताको शिखर चुमोस्। यही भन्दै आजका हरेक सर्जकहरू, सबैजना सर्जक गजलकारहरूलाई हार्दिक आभार, सहृदय नमन प्रकट गर्दै म प्रस्तोता दङ्गाली तारा समर्पण आजको बसाइबाट छुट्टिन चाहन्छु। अर्को भिडियोसम्मलाई मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सिनु होला। यही भन्दै जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।